राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, जब हामी मानव सेवाको कुरा गर्छौँ, जब यो शब्द उच्चारण गर्छौँ, मनमा एउटा पवित्र भाव उत्पन्न हुन्छ, सृजना हुन्छ। तर जब हामी मानव सेवा कार्यमा लाग्छौँ, त्यति बेला यो कार्य निकै दुरूह, निकै कठिन देखिन्छ। अझ जब हामी असहाय, बेसहारा सडक मानवहरू, सडकमा कुनै पनि कारणले अलपत्र परेका मानवहरूको सेवाको कुरा गर्छौँ, उनीहरूको लालन पालन भरण पोषणको जब कुरा गर्छौँ, त्यति बेला त यो कार्य साँच्चीकै निकै कठिन हुन्छ। संसारभरि अहिले चरम भौतिक युग छ। अहिले सबै मान्छे आफ्नो भविष्य, सुखद भविष्यको लागि दौडादौड गरिरहेका छन्, तछाड मछाड छ। त्यसमा केही थोरै मनकारी व्यक्तिहरू, मनकारी संस्थाहरू यी सडकमा बेसहारा परेका, अलपत्र परेका, कुनै पनि कारणले घरबार विहीन भएका त्यस्ता मान्छेहरू, त्यस्ता बेसहारू, त्यस्ता असहायहरूको सेवामा तल्लीन हुन्छन्। त्यस्तै एउटा संस्था, त्यस्तै एउटा पवित्र संस्थासँग आज हामी कुराकानी गर्दैछौँ। हामी आज मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग कुराकानी गर्दैछौँ। एउटा कार्यक्रम छ धनगढीमा, महायज्ञ हुँदैछ, त्यसको सिलसिलामा धनगढी आइपुग्नुभएका मानव सेवा आश्रमका संस्थापक अध्यक्ष रामजी अधिकारी हामी माझ आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई सम्मानसहित कार्यक्रममा स्वागत गरौँ। अध्यक्षजी, कार्यक्रममा स्वागत छ हजुर।
धन्यवाद हजुर।
सबभन्दा पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद छ कि हामीलाई समय दिनुभयो। तपाईँ निकै व्यस्त हुनुहुन्छ। सुरुवात चाहिँ यो मानव सेवा आश्रम र अझ तपाईँकै जीवनबाट सुरु गरौँ। मैले अघि भने सबै मान्छेहरू आफ्नो पढाइ लेखाइ सकेपछि आफ्नो उज्जवल भविष्यतिर दौडिन्छन्।
हजुर हजुर
तपाईँ चाहिँ यो मानव सेवाको बाटोमा लाग्नुभयो, के कुराले प्रेरित गर्यो तपाईँलाई?
हजुर। आफ्नो लागि त जो पनि बाँचेको हुन्छ, आफ्नो लागि त जसले पनि मेहनत गरिरहेको हुन्छ, तर आफूभन्दा कम अवसर पाएर, कम भाग्यमानी भएर, बेसहारा भएर, अभिभावकविहीन भएर सडक पेटी र सार्वजनिक स्थलमा रहेका सहेका पिक्सीहरूको क्षेत्रमा केही गरौँ भन्ने भाव एउटा हो। र यो अभियानमा, यो कार्यमा लाग्न त अब आमा बाबाबाट पाएको संस्कार, गुरुहरूबाट पाएको प्रेरणा र समाजका लागि केही गरौँ, देशका लागि केही गरौँ भन्ने भावले यो सेवा कार्यमा अगाडि बढिरहेका छौँ।
के काम थियो त आफ्नो जीवनमा तपाईँको? त्यस्तो कुनै घटना छ जुन घटनाले तपाईँलाई प्रेरित गर्यो? नत्र भए संसारभरि जति पनि ठुला मान्छेहरू छन्, अब मैले धेरै ठुलो उदाहरण दिँदैछु, गौतम बुद्धको सबैलाई जीवनी थाहा छ। एउटा घटनाले, एउटा दृश्यले उहाँ राजाको छोरा गौतम बुद्ध बन्नुभयो, होइन?
हजुर, हो। मानव सेवा आश्रमको सेवामा समर्पित हुन जसरी भगवान बुद्धले दिनदुखी असहायहरूलाई बाटोमा देखिसकेपछि उहाँको भावना, मन परिवर्तन भएको हामी अनुभूति गर्छौँ। मानव सेवा आश्रम स्थापना हुनुमा पनि केही घटनाहरू छन्।
जस्तो
विशेष गरी सडक पेटी र सार्वजनिक स्थलमा धेरै बेसहारा अभिभावकविहीनहरू हुने र जसलाई पनि आफूभन्दा कम अवसर पाएका मान्छेलाई देखेपछि मनमा करुणा जाग्छ, दया जाग्छ, अनि पानी बिस्कुट चाउचाउ किन्ने खुवाउने त्यो जसले पनि गरेको हुन्छ। त्यो मैले पनि गरेँ, मेरो साथीहरूले पनि गर्नुहुन्थ्यो र अरूले पनि गरेकै देख्छु। अनि ती आमा बुवाहरू सडक पेटीमा देखिने, उहाँहरूलाई 2-4 रुपियाँले दियो, पानी बिस्कुट खुवाए, तर फेरि भोलिपल्ट पनि उहाँहरू सडकमै हुने। मनमा लाग्थ्यो कि उहाँहरूको दिगो व्यवस्थापन, हाम्रो देश नेपाल त नाथै नाथले बास गरेको देश हो नि, पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, होइन हजुर, यो नाथै नाथले बास गरेको देशमा पनि यसरी मान्छेहरू खाना नाना छानाको अभावमा अनाथ भएर सडक पेटीमा बस्नुपर्ने। अनि हामीले ती आमा बुवाहरूलाई, ती बाबु नानीहरूलाई विभिन्न वृद्धाश्रमहरूमा, बालगृहहरूमा लगेर राख्न प्रयास गर्थ्यौँ। उमेरले 22-23 वर्षको उमेर थियो, अरू त के नै गर्न सकिन्थ्यो र। अनि उहाँहरूलाई ती ठाउँमा लगेर राख्न प्रयास गर्दा सडकमा जीवनयापन गर्ने अधिकांश मान्छेहरू चाहिँ मानसिक स्वास्थ्य समस्या हुने नि त उहाँहरूमा, अनि जसको दिसा पिसाबको टुङ्गो नहुने, शरीर एकदम डुङडुङती गनाएको, कतिको शरीरमा त किरा परिराखेको अवस्था, त्यस्ता व्यक्तिहरूलाई वृद्धाश्रमहरूले पनि राख्नलाई आनाकानी गर्ने, अझ मेन्टल समस्या छ भनेपछि त आनाकानी गर्ने।
अनि यी व्यक्तिहरूको पनि त मानव अधिकार हुनुपर्छ भन्ने त मनमा लाग्थ्यो, तर केही गर्न सकिँदैन थियो कि हजुर। चाहना थियो, भावना थियो, तर केही गर्नका लागि त आर्थिक स्रोत चाहियो, अब त्यो त हामीसँग थिएन। त्यसपछि हामी साथी साथी भएर एउटा पिकनिक गरौँ भन्ने हामी एउटा वर्षमा एकचोटि, यो 2069 सालमा हजुर, मानवसेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले साँचो जीवन निर्माण अभियानको कार्यक्रमहरू हामीले मकवानपुर हेटौँडामा गएर स्कुल कलेजहरूमा ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो, जन्म दिने बाबा आमा भनेका जिउँदा भगवान हुन्, यस्ता उत्प्रेरणामूलक चरित्र निर्माणका कार्यक्रमहरू गर्ने गर्थ्यौँ।
कहिलेको कुरा हो यो चाहिँ? ओके।
र ती कार्यक्रमहरू मकवानपुर हेटौँडामा सञ्चालन भएको एक वर्ष पुगेको अवसरमा साताव्यापी कार्यक्रमहरू गरेर वार्षिकोत्सव मनाउन, एक वर्ष पुगेको सेलिब्रेसन गरौँ भन्ने भावनाले एक दिन रक्तदान, एक दिन वृक्षारोपण, एक दिन सरसफाई, यसरी नै कार्यक्रम बनाउँदै जाने क्रममा भावना आयो, हामी साथी साथी पिकनिक जाउँ, रमाइलो गरौँ, गेट टुगेदर गरौँ। र त्यो हजुर हेटौँडामा, र त्यो कार्यक्रममा हामीभन्दा कम अवसर पाएर सडक पेटीमा रहेका व्यक्तिहरूसँग सहभोज गरौँ।
यो पनि हेटौँडामै।
हामी साथी साथी त जो पनि रमाइलो गरिन्छ होइन, तर हामीभन्दा कम अवसर पाएका व्यक्तिहरूसँग सहभोज गरौँ भनेर हामीले 2069 साल जेठ 23 गते हामीले हेटौँडा, त्यतिखेर नगरपालिका थियो, हेटौँडा नगरपालिका वडा नम्बर 2 को बनसखण्डी मन्दिरमा सहयोगापेक्षीहरूसँगको सहभोज कार्यक्रम भनेर कार्यक्रम गऱ्यौँ। र हेटौँडा नगरको सडक पेटीमा रहेका 18 जना व्यक्तिलाई बिहान 7 बजेदेखि 11 बजेसम्म हामीले उहाँहरूलाई सङ्कलन गरेर पिकनिक स्पटमा ल्यायौँ। कतिजना त आउन मान्दैनथे र पनि हामीलाई त पिकनिक सफल बनाउनु छ, अनि हामीले कर गरेर पनि उहाँहरूलाई पिकनिक स्पटमा ल्याएर, अनि उहाँहरू त एकदम फोहोरी, कपाल लामो होइन, शरीरमा खटिरा घाउ, अनि उहाँहरूको कपाल काटिदिएर, नङ काटिदिएर, घाउ खटिरा सफा गरिदिएर, नयाँ कपडा लगाइदिएर, तातो खाना जुन पाकेको खाना खुवाइसकेपछि हामीसँग भाग्दै गरेका व्यक्तिहरू पनि हामीसँग नजिकिन थाले, उनीहरूले हामीलाई आफन्तपनको अनुभूति गर्न थाले। त्यसपछि ओहो गर्नुपर्ने काम त यस्तो पो रहेछ भन्ने हामी जति पनि पिकनिकमा सहभागी भएका थियौँ सबैलाई एक किसिमको स्वान्त सुखाय हुन्छ नि हजुर, त्यो चरम आनन्द, त्यो सेल्फ सेटिस्फ्याक्सनको अनुभूति गरिरहेका थियौँ। मान्छेहरू सेल्फी खिचिरहेको थिए उहाँहरूसँग, इभन अघि 2 घन्टा अगाडिसम्म उनीहरूको नजिक जाँदा पनि मान्छे घिनाइराखेका थिए कि, उनीहरूको नजिक जानलाई पनि मान्छे गाह्रो मान्दै थिए, तर 2 घन्टापछि उनीहरूसँग नाच्ने, उनीहरूसँग फोटो खिच्ने र सेलिब्रेटी जस्तो हुन थाले उहाँहरू चाहिँ। त्यो कार्यक्रममा हामीले प्रमुख जिल्ला अधिकारी, नगरपालिकाबाट, जिल्ला विकास समितिबाट सबैलाई निम्ता गरेका थियौँ अनि सबैजना पनि अत्यन्तै खुसी हुनुभयो। र हामीले कार्यक्रममा सिडिओ साहब प्रमुख अतिथिहरू पनि बोलाएको थियौँ र उहाँहरू आइसकेपछि एउटा औपचारिक कार्यक्रम गरौँ न त भन्ने सिलसिलामा एक्कासी पानी पर्यो कि हजुर, पानी पर्यो।
ए
र अब हामी आयोजकहरूलाई चाहिँ एक किसिमको पीडाबोध सुरु भयो कि ती 18 जना व्यक्तिलाई हामीले जहाँबाट उठाएर लिएर आएका थियौँ, अब बेलुका त सडकमै लगेर छोड्नुपर्छ। कार्यक्रम त एक सहयोगापेक्षीसँगको सहभोज मात्रै हो, हामीसँग अरू कुनै पनि योजना थिएन। र हामीले कार्यक्रम सञ्चालन गर्ने क्रममा भन्यौँ यो 18 जना व्यक्तिलाई अब साँझ हामीले सडकमै लगेर छोड्नु पर्दैछ। कम्तीमा उपस्थित हुनुभएका हामीहरूले एक एकजनाको मात्रै अभिभावकत्व लिइदिने हो भने कसैलाई पनि सडकमा लगेर छोड्नु पर्दैन थियो भन्दा पहिलो हात हाम्रो कार्यक्रमको प्रमुख अतिथि चाहिँ त्यतिखेरको सिडिओ बसन्त भट्टराई हुनुहुन्थ्यो। उहाँले हात उठाउनु भयो र बोल्ने क्रममा भावुक हुँदै भन्नुभयो, मैले हात त उठाएँ तर मैले यस्ता मानसिक समस्या भएका व्यक्तिहरू जसको दिशा पिसाबको टुङ्गो छैन मैले कहाँ लगेर राख्ने? मैले धेरै वृद्धाश्रमहरू, धेरै सङ्घ संस्थाहरू देखेको छु, तर यसरी सडकमा जीवनयापन गर्ने व्यक्तिहरूको लागि यसरी सोच्ने संस्था व्यक्तिहरू मैले देखाएको छैन। यदि तपाईँहरूले यसलाई अभियान चलाउनु भयो भने जिल्ला प्रशासन र म तपाईँहरूको साथमा छु भन्नुभयो। अरूले पनि बोल्ने क्रममा त्यस्तै सकारात्मक भावना राखेर जानुभयो, तर हामी आयोजकहरूलाई धर्म सङ्कट, पिकनिक स्पटमै छोड्न पनि मिलेन।
मिलेन।
अब हामीले कहाँ लगेर राख्ने त्यत्रो 18 जना व्यक्तिलाई? र मनलाई दरिलो बनाएर हामीले जहाँ जहाँबाट उठाएर लिएर आएको बेलुका उहाँहरूलाई सडक सडकमै लगेर छोड्यौँ। र सडकमा लगेर छोड्दा एक दुईजना अलिकति चेतना भएका बुझ्ने आमा दिदीबहिनीहरू, बुवाहरूले आँखाभरि आँसु राखेर एकजना कदिमा नाम गरेको दिदीले त हामीलाई भन्नु पनि भयो, तिमीहरूले हामीलाई आफन्तको अनुभूति गरायो, यसरी सरसफाइ गरिदियो, अब हामी माग्न बस्यो भने पनि भोलिबाट मान्छेले पत्याउन्न, किनकि उनीहरू त सफा भयो नि त, भोलिबाट हामी के खाने? कतिले बोल्न नसके पनि उहाँहरूको आँखाभरि आँसु थियो र हामीलाई एक किसिमले धोकेबाज भन्दै गरेको अनुभूति गऱ्यौँ। र बेलुका आएर हामी हाम्रो सेल्टरमा आराम गऱ्यौँ र रातभरि सुत्न सकिएन कि हजुर। त्योभन्दा ठुलो पाप के हुन्छ र? मान्छेलाई आशा देखाएर, भरोसा देखाएर, आफन्त भएको नाटक गरेर अनि फेरि सडकमै लगेर छोडिदिएको, त्यो रातभरि सुत्न नसकेको पीडा। र भोलि बिहान उठ्दा मसँग मेरा दुईजना साथीहरू पनि हुनुहुन्थ्यो। अहिले मानव सेवा आश्रमको केन्द्रीय महासचिव र सचिवको भूमिकामा हुनुहुन्छ सुशीला केसी रूपा र सुमन बर्तौला भाइ। मैले उहाँहरूलाई सोधेँ र मैले आफ्नो अनुभूति सुनाएँ, उहाँहरूलाई पनि त्यस्तै अनुभूति भएको सेयर गरेपछि हामीले खाँदा खाँदैको चियाको गिलास भैँमा राखेर जसरी पनि ती आमा बुवालाई खाना नाना छानाको प्रबन्ध गर्ने भनेर हामी घर भाडामा खोज्न हिँड्यौँ र घर पाउन पनि गाह्रो भयो हामीलाई, घर पाउन पनि गाह्रो भयो। र एउटा परोपकारी मन भएको व्यक्तिले आफू माथिल्लो फ्ल्याटमा बस्ने गरी दुईटा फ्ल्याट प्रयोग गर्ने गरी हामीले 15,000 रुपियाँ घर भाडामा लिएर हामीले जेठमा कार्यक्रम गऱ्यौँ। साउन 21 गते हामीले ती सडकमा छोडिएका आमा बुवा ती 18 जनालाई भेटेनौँ, अब उहाँहरू त फिरन्ते स्वभावको हुने, र 5 जनालाई भेट्यौँ र हामीले ती 5 जना आमा बुवालाई उद्धार गरेर गृह प्रवेश गरेर शुभारम्भ गरेको हजुर मानव सेवा आश्रम।
त्यो दिनदेखि मानव सेवा आश्रमको औपचारिक रूपमा शुभारम्भ भयो
हजुर हामीले औपचारिक समुद्घाटन चाहिँ भाद्र 13 गते हामीले त्यतिखेर 69 साल भाद्र 13 गते त्यतिखेर हाम्रो क्षेत्रीय प्रशासक हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यतामा हामीले शुभारम्भ गऱ्यौँ हजुर।
यो 69 सालमै। कतिको हुन त तपाईँले अहिले भनिसक्नुभयो, मलाई लाग्छ हाम्रो दर्शकहरूले पनि तपाईँले यति कुरा भनिसकेपछि यसको फाउन्डेसन, यसको सुरुवात कसरी भयो भन्ने कुरा बुझिसक्नुभयो होला। तर पनि कतिको सहज भयो त त्यो स्थापना, त्यहाँदेखि तपाईँले औपचारिक रूपमा स्थापना गर्दासम्म?
हो, मैले अघि पनि निवेदन गरेँ, हामीले योजनाबाट भन्दा पनि भावनाबाट, त्यो पीडाबाट होइन शुभारम्भ भयो मानव सेवा आश्रम।
भावनाबाट
र हामीले जुन दिन मानव सेवा आश्रम सुरु गर्ने जुन सङ्कल्प गऱ्यौँ, हामीले त्यही दिन एउटा प्रतिबद्धता गऱ्यौँ कि सामाजिक संस्था भन्ने बित्तिकै डलरले संस्था चल्छ, विदेशीहरूको सहयोगले चल्छ भन्ने एउटा छ। र अहिले पनि हामीलाई यति धेरै प्रश्न हुन्छ कि तपाईँहरूलाई फन्डिङ कहाँबाट हुन्छ, तपाईँहरू कहाँबाट परिचालित हो भन्ने धेरैको पहिलो प्रश्न यही हुन्छ। र हामीले त्यही दिन एउटा शिव सङ्कल्प गऱ्यौँ, आफ्नै देशमा रहनुभएका हाम्रा आमा बाबालाई सहयोग गर्न के हामी विदेशी डलरहरू विदेशीकै सहयोगबाट मात्रै सामाजिक संस्था चल्नुपर्छ भन्ने छैन, नेपालीहरूबाट नेपालीहरूकै लागि, हामी हुनेहरूबाट नहुनेहरूका लागि, हामी भाग्यमानीहरूबाट अलिक कम भाग्यमानीहरूका लागि अभियान चलाउनुपर्छ र नेपालीहरूकै साथ सहयोग र अभिभावकत्वबाट आश्रम सञ्चालन गर्नुपर्छ भन्यौँ।
नहुनेहरूको लागि एकदम मिठो
सुरुवातको 2-4 वर्ष गाह्रो भयो हजुर। हामी सुरुवातमा हेटौँडा नगरको त्यस्तो कुनै घर छैन जुन घर नढकढकाएको होस्। हामी अभियन्ताहरू बोरा बोकेर ती आमा बुवाको खानपान औषधि उपचारका लागि मुठी सङ्कलन गर्न जान्थ्यौँ। सकारात्मक सोच हुनुभएकोहरूले मुठीको ठाउँमा मुरी पनि दिनुहुन्थ्यो, तर धेरैमा त शङ्का नकारात्मकता बढी हुने र कति ठाउँमा मुक्का पाउँथ्यौँ, कति ठाउँमा अपशब्दहरू सुन्नु पर्थ्यो, कति ठाउँमा मान्छेहरूले कुकुर फुकाएर छोडिदिन्थे, कति मानिसहरूले माथिबाट फोहोर पानी फ्याँकिदिन्थे, कतिले वचन लाउँथे गरेर खानु नि, मागेर पनि संस्था चलाउनु पर्ने भन्ने जस्ता वचनहरू लाउँथे।
निश्चित।
तर हामी एउटा सकारात्मक सोचको विद्यार्थी भएर त्यो हरेक उतार चढावहरू राम्रा नराम्रा ती सबैको बिचमा समभावका साथ अगाडि बढ्दै गयौँ। तर आज हामी 12 वर्षको भयो संस्था यतिखेर मानव सेवा आश्रम, र आजको दिनमा आइपुग्दा सबैको साथ र सहयोगले मानव सेवा आश्रम सातै प्रदेशको अहिले 20वटा जिल्लामा 26वटा सेवा केन्द्रहरू सञ्चालनमा छ। र आजकै दिनमा मानव सेवा आश्रमको 26वटा सेवा केन्द्र, 20वटा जिल्लाको 26वटा सेवा केन्द्रको छानामुनि आजकै दिनमा लगभग 2000 सहयोगापेक्षी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ, जसमध्ये 1000 भन्दा बढीको मानसिक समस्या छ, 160 जना भन्दा बढी बालबालिकाहरू छन् र ज्येष्ठ नागरिकहरू विशेष क्षमता हुनुभएका सबैको एउटा साझा आश्रयस्थल बनेको छ मानव सेवा आश्रम।
काम चाहिँ के के गरेर आएको छ यसले?
विशेष मानव सेवा आश्रमको तीनवटा कुरा हाम्रो चाहना, मानव सेवा आश्रमको चाहना सबैको लागि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षा, र त्यही कोही नभएका बेसहाराको लागि खाना, नाना, छाना, स्वास्थ्य र शिक्षाको प्रबन्ध गर्न हामी प्रयास गरिरहेका छौँ।
सानो
र मानव सेवा आश्रमको प्रतिबद्धता भनेको यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर बस्न नपर्ने अवस्था निर्माण गर्ने। र हामीले 2082 हामीले एउटा मिसन 2082 भनिरहेका छौँ। अहिले मिसन 2084 फेमस छ, मिसन 84 भनेर एकदम फेमस छ।
त्यो पोलिटिकल
अहिले हामी मिसन 2082 2082 भित्र नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र नेपाल निर्माण गर्ने घोषणा गर्ने र त्यसको पूर्ण रूपले कार्यान्वयन गर्ने यो हाम्रो शिव सङ्कल्प हो, प्रतिबद्धता हो। हामीसँग अब एक वर्ष बाँकी छ र केन्द्र सरकार, प्रदेश सरकार र तिनै तहको सरकार, स्थानीय सरकारहरूलाई यो विषयको अभिभावकत्व ग्रहण गर्दैन हामी अनुरोध गरिरहेका छौँ। र अहिले मानवता प्रवर्धन जनजनमा यसको बारेमा अवेरनेस जानकारी गराउन विभिन्न रचनात्मक कार्यक्रमहरू, अहिले महायज्ञ, विभिन्न आमा सेमिनार, मेची महाकाली राष्ट्रिय उद्धार यात्रा, स्कुल कलेजमा विभिन्न कार्यक्रमहरू अगाडि बढिरहेको छ। र हाम्रो सपना भनेको मानवीयताको राष्ट्र नेपाल, the country of humanity Nepal, यो चाहिँ हाम्रो सपना हो।
सपना बडा मधुर सपना, बडा सुन्दर सपना छ। भनेपछि एउटा परिवारले आफ्नो बालबालिकाहरूलाई जे जे काम गर्छ, उसको लालन पालन, औषधि उपचार, पढाइ लेखाइ, उसको भविष्य, त्यो सबै काम तपाईँहरूले 20 जिल्लाको 26वटा केन्द्र मार्फत भइराखेको छ, 2000भन्दा बढीलाई।
हजुर, गरिराखेका छौँ। हजुर, भइराखेका छ। हजुर, आजकै दिनमा।
तपाईँसँग मसँग धेरै प्रश्न त छैनन्, तपाईँसँग तपाईँकै कुरा सुन्न चाहिराखेका छु। यो 69 सालदेखि अहिले 81 सालसम्म आइपुग्दा लगभग 12 वर्षमा सबभन्दा मिठो लागेको, एकदम सबभन्दा सन्तुष्ट लागेको यो मानव सेवामा लागिसकेपछि त्यस्तो घटना, त्यस्तो क्षण,
हजुर, म त पल पलमा खुसी छु, आनन्दित छु, किनकि आजकै दिनमा 160 जना बाबु नानीहरूले बाबा भन्छन् होइन, ती लगभग 1800-1900 जना आमा बुवाहरूले छोरा भाइ भनेर बोलाउँछन् र सबैको साथ सद्भाव प्राप्त भइरहेको छ। तिनै तहको सरकारले पनि यो विषयलाई बिस्तारै अभिभावकत्व ग्रहण गर्दै गइराखेको छ। हामीले दुईवटा प्रदेशहरू, कर्णाली प्रदेश र गण्डकी प्रदेश त सहयोगापेक्षी सडक आश्रित मानवमुक्त प्रदेश घोषणा भएर अहिले त्यसको पूर्ण रूपले कार्यान्वयनको चरणमा हामी सरकारसँग सहकार्य गरिरहेका छौँ। विभिन्न पालिकाहरू अब छिट्टै नै हाम्रो बागमती प्रदेश पनि घोषणाको तयारीमा छ र अब सुदूरपश्चिम प्रदेश पनि हामी सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गर्नका लागि अहिले सुदूरपश्चिम प्रदेश सरकारसँग यो विषयमा विचार विमर्शहरू अगाडि बढिरहेको छ। र धेरैको पारिवारिक पुनर्मिलन आजको दिनमा यो 12 वर्षको बिचमा हामीले 11,000 व्यक्ति सडक आश्रित मानवहरूको उद्धार भयो, जसमध्ये 4500को हाराहारीमा पारिवारिक पुनर्मिलन हामी सडक पेटीबाट ल्याएपछि उहाँहरूसँग काउन्सिलिङ गर्ने, उहाँहरूको घर खोज्ने र घर पत्ता लाग्यो भने पारिवारिक पुनर्मिलन गराउने गर्छौँ। र त्यो पारिवारिक पुनर्मिलनको चाहिँ अत्यन्तै सुखद क्षण हुन्छ हजुर। इभन कतिजना परिवारले त मान्छे अब भेटिँदैन भनेर अन्तिम संस्कार गरिसकेका व्यक्तिहरू जब हामी उहाँहरूको घर पुर्याउँछौँ र घरमा त्यो जुन खुसियाली आउँछ नि हजुर, त्यो पल त अब व्याख्या गरेर त्यो व्याख्या गर्न पनि गाह्रो हुन्छ। र आजसम्म हामीले 4500 व्यक्तिहरूको पारिवारिक पुनर्मिलन, जसमा 1000 भन्दा बढी त भारतीय नागरिकहरूको पारिवारिक पुनर्मिलन भएको छ, 5 जनाभन्दा बढीको बङ्गलादेशी नागरिकहरूको पारिवारिक पुनर्मिलन भएको छ र इभन अमेरिकन नागरिक, स्पेनिस नागरिकहरू, अस्ट्रियन नागरिकहरू जो नेपालमा आएर मानसिक अवस्था कमजोर भएर सडक पेटीमा आउँछन्, त्यस्ता व्यक्तिहरूलाई पनि पर्यटक प्रहरीले हाम्रो मानव सेवा आश्रममा लिएर आइदिनुहुन्छ। विदेशी नागरिकहरूको पनि हामीले सेवा गर्ने अवसर पाउँछौँ बेला बेलामा। यी हरेक पल हाम्रो लागि एकदमै स्मरण योग्य छ हजुर।
त्यो मध्ये पनि तपाईँले भोलि आफ्नो बायोग्राफी लेख्नु पर्यो, आफ्नो आत्मकथा तपाईँ निश्चित रूपमा लेख्नुहोला। त्यति बेला आफूलाई एकदमै घत लागेको, सबभन्दा भुल्न नसकिने, स्मरण न के अरे कहिले पनि विस्मृतिमा नजाने क्षण हुन्छ नि, त्यस्तो क्षण छ कुनै?
छ नि हजुर। हामीले केही वर्ष अगाडि भारत सरकारको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको सल्लाहकारलाई हामीले काठमाडौँ क्षेत्रबाट सडक पेटीबाट उद्धार गरेर हाम्रो मानव सेवा आश्रममा लिएर आयौँ र उहाँ पूर्ण रूपले मानसिक रूपमा कमजोर हुनुहुन्थ्यो, उमेरले लगभग 80को हाराहारीको आमा हुनुहुन्थ्यो। अनि उहाँ पुरा अङ्ग्रेजी मात्र बोलिराख्ने र उहाँसँग बेला बेलामा म अनेक कुराहरू गर्नुहुन्थ्यो, तर हामीलाई पत्यार नलाग्ने। र 3 महिनाको उपचारपछि उहाँले बिस्तारी आफ्नो छोरीको बारेमा, आफ्नो बारेमा बताउने अनि उहाँलाई आफ्नो छोरीको नम्बर याद आयो अनि उहाँले मेरो छोरी यस्तो हो भन्नुहुन्थ्यो, तर हामीलाई पत्यार लाग्दैन थियो। तर एउटै कुरा दोहोऱ्याइरहेपछि उहाँले छोरीको नम्बर हामीलाई दिनुभयो र हामीले फोन गर्दा उहाँ चाहिँ इन्दिरा गान्धीको कानुनी सल्लाहकार भएर काम गर्नुभएको रहेछ। र हामीले सबै कुरा डकुमेन्टहरू पछि छोरीले पठाइदिनु भयो। पछि छोरी दिल्लीबाट आएर हामीले उहाँलाई पारिवारिक पुनर्मिलन गरायौँ। त्यो एकदमै सम्झिन योग्य। यस्ता त धेरै छन्, तर एउटा इभन उच्च ओहदामा बसेर काम गरेका व्यक्तिहरू पनि आज सडक पेटीमा आएर उनीहरूको सुखद पारिवारिक पुनर्मिलन गराउन सकिएको छ। यस्ता धेरै स्मरणहरू छन्। र अर्को एउटा खुसीको स्मरण भनेको आश्रममा जन्मिएकी छोरी, पहिलो छोरी खुसी, रौतहट जिल्लामा सडकमा हिँड्दा हिँड्दै विभिन्न कारणबाट बलात्कृत भएर गर्भवती बनेकी महिला, 7-8 महिना प्रेग्नेन्सी भइसकेको महिलालाई हाम्रो त्यहाँको त्यतिखेरको सिडिओ मदन भुजेलले आफ्नै गाडीमा उद्धार गरेर रौतहटबाट मानव सेवा आश्रम लिएर आइदिनु भयो। अहिले उहाँ मध्य प्रदेशको निमित्त प्रमुख सचिवको भूमिकामा हुनुहुन्छ। उहाँले आफ्नै गाडीमा हालेर मानव सेवा आश्रम लिएर आइदिएको। केही दिनमा ती आमाबाट जन्मिएको छोरी खुसी अहिले उनी 9 वर्षको भइन्। ती छोरी जन्मिँदाखेरिको सबैभन्दा पहिलो पल स्मरण गर्न योग्य छ र आज ती छोरीलाई यसो हेर्दा उनको नामै हामीले खुसी राखेका छौँ र 9 वर्षको भइन्। यस्ता धेरै सुन्दर स्मरणहरू छ।
यहाँनिर भन्दा तपाईँले अघि इन्डिया भारतको पूर्व प्रधानमन्त्री इन्दिरा गान्धीको कानुनी सल्लाहकारको पनि प्रसङ्ग ल्याउनु भयो, तर हाम्रो नेपालकै सन्दर्भमा चाहिँ के कारण हो हाम्रो सडकमा आउने कारणहरू के त्यस्तो तपाईँहरूले खोजनीति गर्नुभएको छ?
अहिले विशेष मान्छे सडक पेटीमा आएर बेसहारा हुनुको, सडक पेटीमा विशेष गरी 3 वर्गको मान्छेहरू छ के हजुर। एउटा त वास्तविक सहयोगापेक्षी, जो सहयोगको अपेक्षा राखेर बेसहारा भएर अनाथै भएर बसेको छ। एउटा वर्ग चाहिँ दिनभरि काम गरेर तर बेलुका जस्तो उदाहरणको लागि कबाडी सङ्कलन गर्ने व्यक्तिहरू, उनीहरूलाई कोठा भाडामा पनि मान्छेले घर दिँदैन, अनि जहाँ काम गर्ने हो उनीहरूले पनि बस्न दिँदैन। उसले दिनमा 3000, 2000, 2500, 1500 कमाएको हुन्छ, तर अनि जाँड रक्सी खाएर सडक पेटीमै बस्ने वर्ग छ। त्यसलाई हामी श्रमिक वर्ग भन्न मिल्यो होइन हजुर। अर्को वर्ग भनेको माग्नेलाई पेसा बनाएर बस्ने वर्ग छ। र त्यो वास्तविक सहयोगापेक्षी भनेको चाहिँ किन सडक पेटीमा आइपुगेको छ? एउटा त जसरी अहिले चरित्रमा स्खलन, जसरी आफ्नो परिवारप्रतिको दायित्वबोध कम हुने र मान्छे सेल्फ सेन्ट्रिक हुन थालिसकेपछि परिवारमा एउटा कोही व्यक्ति मानसिक रूपमा कमजोर हुने बित्तिकै या शारीरिक रूपमा कमजोर हुने बित्तिकै उसलाई जति प्रेम र स्नेह दिनुपर्ने ठाउँमा घृणा गर्ने, त्यो कारण पनि मान्छेहरू सडक पेटीमा आइपुगेको छ। अर्को चरम गरिबीको कारण पनि मान्छे सडक पेटीमा आइपुगेको हाम्रो अनुभव छ। र अर्को अनुभव भनेको मान्छे आफ्नो अभावले भन्दा पनि नराम्रो स्वभावले दुखी हुन्छ क्या हजुर। र घरमा अलिकति नमिल्ने बित्तिकै तेरो घरमा तै बस भन्ने र मान्छे सडकमा आउने, सडकको जीवन त्यति सजिलो त हुँदैन नि त। अनि बिस्तारी मान्छेले उसलाई पागलको दर्जा दिने, फोहोरी हुने, अनि पागल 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 भनिदिएपछि ऊ पागल जस्तो भएर सडक पेटीमा बस्ने, यी कारणहरूबाट मान्छेहरू सडक पेटीमा आएको देखिन्छ।
अघि तपाईँले सुरुवातको कुरा गरिरहँदा थैलो लिएर घर घर जाँदाखेरि कतिले गाली गरे, कतिले तुच्छ वचन लगाए, कटु वचन लगाए पनि भन्नुभयो। एकदम पीडा यो 9-10 करिब करिब 12 वर्षमा तपाईँको यो मानव सेवा आश्रम, मानव सेवाको यो जुन कार्यमा लागिरहँदा एकदम आफूलाई बडा मनभित्र पनि पीडा भएको त्यस्तो कुनै घटना छ?
अब हामी अलि बढी सकारात्मक सोचको अभ्यास गर्ने भए भएर हरेक प्रतिकूल परिस्थितिमा पनि मनस्थितिलाई अनुकूल बनाउन नसक्ने हो भने अघि हजुरले अन्तर्वार्ताको सुरुवातमै कति मिठो शैलीबाट शुभारम्भ गर्नुभएको छ।
त्यो त तपाईँले सुरुदेखि नै सोच तपाईँको
हामी अलि बढी सकारात्मकतातर्फ ध्यान केन्द्रित गरिएन भने यस्ता सामाजिक सेवाहरू गर्न त्यति सजिलो पक्कै पनि छैन हजुर, पक्कै पनि छैन।
निश्चित रूपमा हो।
र हामी एउटा सकारात्मक सोचको अभ्यासी हो र पनि बेला बेलामा चाहिँ कहिलेकाहीँ नराम्रो लाग्छ। धेरै पटक हामी आएर रोएका छौँ। मान्छेले जब अपशब्द बोल्छ, शङ्का गर्छ, हामी जुन भावमा सेवामा लागिरहेको हुन्छौँ होइन, र हामी तिनै तहको सरकारलाई एउटा अभिभावकको रूपमा लिइरहेका हुन्छौँ। हामी आफ्ना लागि नभएर ती बेसहारा व्यक्तिहरू जुन राज्यको दायित्व हो, राज्यलाई ल है हामीले सहयोग गरिराखेका छौँ, हजुरहरूको सहयोगी बनिरहेछौँ, हजुरहरूबाट सहयोग हुनु पर्यो भन्दा कहिलेकाहीँ सरकारी निकायबाट त्यो खालको साथ नहुँदा, अभिभावकत्व प्राप्त नगर्दा कहिलेकाहीँ निराश त भइन्छ नि हजुर। त्यस्ता क्षणहरू छन्।
भन्न मिल्ने जति अब भन्नै त्यो तपाईँले भनिहाल्नुभयो, हामी सकारात्मक सोचका साथ त्यो भावका साथ काम गर्छौँ भनेपछि तपाईँको यसको अर्थ जति पनि तिता मिठाहरू नराम्रा कुराहरू आउँछन् त्यसलाई तपाईँहरू आफ्नो नैपेथ्यमा राखिदिनुहुन्छ अथवा आफ्नो मनभित्र सकिँदैन।
हो, नत्र अगाडि बढ्नै सकिँदैन हजुर, अगाडि बढ्नै सकिँदैन। यस्ता त धेरै घटनाहरू छन् जसले बेला बेलामा निराश बनाउँछ, इनफ is enough भन्ने जस्तो पनि हुन्छ। इभन सरकारले गर्नुपर्ने जिम्मेवारीमा हामी सरकारको सहयोगी बनिरहँदा सरकारका तहमा बस्ने जिम्मेवार व्यक्तिहरूबाट जुन खालको साथ र अभिभावकत्व प्राप्त नगर्दा होइन, कहिलेकाहीँ एक्लैपनको महसुस हुन्छ। स्वाभाविक हो। अब हाम्रो समाजमा परिवारका सदस्यहरू आफन्तहरूबाट पनि अब एक किसिमले कमाउनुपर्छ, घर ठुलो बनाउनुपर्छ, गाडी चढेर हिँड्नुपर्छ होइन। अब अरूसँग कम्प्यारिजन गरिदिने चलन छ नि हजुर, तिमीसँगै पढेको साथीहरू हेर त विदेश गएको छ, विवाह गरिसकेका छ, छोराछोरी भइसकेका छ, घर बनाइसकेका छ, तिमी किन यस्तो, त्यो तुलना हुन्छ क्या हाम्रो समाजमा। त्यस्ता विभिन्न कारणले बेला बेलामा कमजोर त भइन्छ, तर फेरि पनि मैले अघि भने
मैले तपाईँलाई कमजोर पार्न कुनै त्यस्तो मेरो शब्द छ भने पनि माफ गर्नुहोला, त्यस्तो मैले भन्दा पनि, तर पनि हाम्रो समाज हो त्यति सहजै, किनभने मलाई के लाग्छ होला नहोला त्यो तपाईँलाई मैले एउटा सानो जिज्ञासा, हाम्रो एकदम भौतिकवादी युग छ नि अहिले, बाबुआमाले पनि छोराछोरीलाई त्यति बेला माया गर्छ कि त जब उसले उत्पादन गर्छ,
हो नि, सही कुरा
आइडल बसेको छोराछोरीलाई त बहुत बहुत कमले माया गर्ला होला।
हो नि।
अनि यी जो तपाईँहरूले भनिराख्नु भएको छ सडकमा भएका, त्योबाट त राज्यले केही उत्पादन गर्न सक्दैन।
हो, म आजकल भन्ने गर्छु कि हजुर सबैलाई, इभन आज हामी हाम्रो परिवारमा किन प्यारो छौँ, किनकि हामी हाम्रो परिवारलाई केही दिन सकिरहेछौँ।
यस।
जुन दिन हाम्रो पनि शरीरको कुनै एउटा नसा कमजोर हुन्छ, हामी उल्टो सुल्टो बोल्न थाल्ने हुन्छौँ, ओछ्यानमै दिसा पिसाब हुन थालेपछि हाम्रो पनि अवस्था त्यही सडक पेटीमा पुग्ने हो जस्तो लाग्छ। कि यो 12 वर्षको अनुभवमा हामीले देखेका छौँ कि समाज अत्यन्तै सेल्फ सेन्ट्रिक र मानवता एकदमै कमजोर हुँदै गइरहेको अनुभूति हुन्छ।
निश्चित रूपमा।
र त्यसका लागि पनि अब हामीले मानवतालाई केन्द्रबिन्दुमा नराख्ने हो, मानवता प्रवर्धनका कार्यक्रममा ध्यान नदिने हो भने हामीले बनाएका चिल्ला बाटाहरू, हामीले बनाएका ठुला ठुला भवनहरू, हामीले बनाएका ठुला ठुला महलहरूमा बस्ने मान्छे नै हुँदैनन् हजुर।
सही कुरा हो तपाईँले भन्नु एकदमै। अब हुन त तपाईँले अघि भनिसक्नुभयो कि कसरी व्यवस्था, तर पनि मेरो मनमा पनि एउटा जिज्ञासा त जाग्यो। 20वटा जिल्ला, 26वटा केन्द्र, सेवा केन्द्र, सातै प्रदेशमा तपाईँहरूले सेवा दिइराख्नु भएको छ। 2000 भन्दा बढी सडक मानवहरूलाई लालन पालन, भरण पोषण, शिक्षा, स्वास्थ्य गरिराख्नु भएको छ।
हो
कसरी गरिराख्नु भएको छ त?
हो, एकदमै
त्यसको पनि दुईवटा पक्ष, एउटा आर्थिक, एउटा जनशक्ति, कसरी व्यवस्थापन गरिराख्नु भएको
हो, दुइटै। भगवानले तिमी आँट म पुर्याउँछु भन्नुहुन्छ भन्ने भावनालाई एउटा आत्मसात गरे हो।
छ?
कहिलेकाहीँ म पनि अचम्मित हुन्छु कसरी सञ्चालन भइरहेछ आश्रम।
आदर्श वाक्य त हो।
अहिले नै यतिखेर मानव सेवा आश्रमको देशैभरिको मासिक खर्च 2 करोडभन्दा बढी छ, मासिक खर्च मात्रै व्यवस्थापनमा, कि 1000 भन्दा बढी त मानसिक स्वास्थ्य समस्या भएका आमा बुवाहरू हुनुहुन्छ र सेवामा समर्पित जनशक्ति त्यति नै चाहिन्छ। तर सबैको साथ, सहयोग, प्रेरणाबाट आश्रमको सेवा चलिरहेको छ। अहिले हाम्रो अडिट रिपोर्ट लेखा परीक्षणलाई अध्ययन गर्दा पनि 40 जुन लाग्ने खर्चको 40% सहभागिता तिनै तहको सरकारको इन्भल्भमेन्ट देखिन्छ भने 60% जुन आवश्यक खर्च चाहिँ प्रत्येक परोपकारी मनहरू जो देश विदेशमा रहेर हामीलाई नजिकबाट महसुस गरिराख्नु भएको व्यक्तिहरू, कसैले आफ्नो जन्मदिनमा, विवाह वर्षगाँठमा, पितृकार्यमा, कसैले एक समयको आश्रममा भोजन गराउने, कसैले खाद्यान्न सपोर्ट गर्ने, कसैले बेसहाराहरूको अभिभावक भन्ने अभियान चलाएका छौँ, एकजना बेसहाराको गार्जेनसिप लिइदिने, यस्तो मुठी मुठीको सहयोगबाट आजसम्म आश्रमको सेवा कार्यहरू अगाडि बढिरहेको छ। र सबै ठाउँमा घर भाडामा लिएर सञ्चालन भइरहेको मानव सेवा आश्रमको अहिले सबै जिल्लामा हामीले 150देखि 200 जनालाई सेवा दिन सक्ने क्षमताको मानवताको मन्दिर, जिउँदा भगवानहरूको पूजा हुने मन्दिर पनि सँगसँगै निर्माण अगाडि बढिरहेछ। र हाम्रै सुदूरपश्चिम प्रदेशको अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 15मा अहिले 2 बिघा क्षेत्रफलमा 200 जना आमा बुवालाई सेवा दिन सक्ने क्षमताको भवन निर्माणको कार्य शुभारम्भ भइसकेको छ। र हामी यही 23देखि 30 गतेसम्म सबै सुदूरपश्चिम प्रदेशवासी त कैलाली जिल्लावासी, धनगढी उपमहानगरवासी सबैलाई, सबैको एउटा भए पनि इट्टा, एउटा एक बोरा भए पनि सिमेन्ट त्यो मानवताको मन्दिरमा परोस् र सबैलाई सहभागी गराउने उद्देश्यले हामीले श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ पनि आयोजना गर्दैछौँ र अरू ठाउँहरूमा पनि यसरी नै विभिन्न कहिले मिट एन्ड ग्रिट कार्यक्रम गरिराखेका छौँ, काहीँ महायज्ञ गरिरहेका छौँ। यसरी अर्थ सङ्कलन सबैलाई जोड्दै अहिले भवन निर्माणको कार्य र व्यवस्थापनको कार्य सँगसँगै अगाडि बढिरहेका छ।
धेरै उत्तम। हो, तपाईँले यो कुरा गरिरहँदा मलाई एउटा अर्को याद आयो। नेपालमा सबभन्दा पुरानो परोपकार संस्था भनेको नामै परोपकार संस्था होइन,
हजुर हो,
अहिले के गरिरहेछ त्यति धेरै चर्चामा छैन।
हजुर,
यसको अब तपाईँले एउटा घोषणा गर्दै हुनुहुन्छ 82 सालसम्म एउटा तपाईँले लक्ष्य लिएर घोषणा गर्नुभएको छ।
सहयोग अपेक्षित सडक मानव, हजुर
त्यसपछि त्यस्तो फेरि सडक मानवहरू फेरि चाहिने त्यो को फेरि त्यो नआउने वातावरण बन्छ बन्दैन त्यो थाहा छैन।
हजुर
भनेपछि दिगोपन, दिगो रूपमा गर्नुपर्ने चाहिँ के हो त?
हो। हामीले अहिले त यतिखेर सडक पेटीमा रहेका व्यक्तिहरूको मानवोचित उद्धार व्यवस्थापन पहिलो प्राथमिकता भयो, त्यो त गर्न परिहाल्यो। र हामी त चाहन्छौँ पछिका दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू धेरै खुल्नु हुँदैन र हामी पनि हाम्रा सेवाहरू धेरै विस्तार हुनु हुँदैन भन्ने मान्यता राख्छौँ। तर अब आजको दिनमा सडकमै मान्छे मरिराखेको छ, कुहिएर किरा परिरहेको अवस्थामा छ भने पहिला त उनीहरूलाई बचाउनु नै हाम्रो धर्म भयो र पछिको दिनमा मानव सेवा आश्रम जस्ता आश्रमहरू बढ्न हुँदैन भन्नका लागि हामीले सँगसँगै मानवता प्रवर्धनका कार्यक्रमहरू हामी स्कुल कलेज टोल टोलमा जन्मदिने बाबा आमा भनेका जिउँदा भगवान हुन्, आफ्नो परिवारप्रतिको दायित्व बोध गराउने खालका र मानवता प्रवर्धनमा टेवा पुग्ने विभिन्न रचनात्मक कार्यक्रमहरू, प्रत्येक मान्छेको हृदयमा मानवताको बीजारोपण गर्ने कार्यक्रमहरू पनि सँगसँगै अगाडि बढिराखेका छ। हजुर, हामी आमा सेमिनार गर्छौँ, स्कुल कलेजहरूमा सकारात्मक सोच, खुसी एक कलाको माध्यमबाट मान्छेमा जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ, सडक नाटकका कार्यक्रमहरू निरन्तर अगाडि बढिरहेको छ र हाम्रो महायज्ञको माध्यमबाट पनि एउटा मान्छेमा जनचेतना जगाउने र यही हाम्रो 23 गते माघ 23 गतेदेखि 30 गतेसम्म हुँदै गरेको महायज्ञ खालि त्यो अर्थ सङ्कलनको उद्देश्य मात्रै छैन हजुर, त्योभित्र मानवता प्रवर्धन गर्नु। बिहान हामीले 5 बजेदेखि 7 बजेसम्म योग शिविर र त्यो योग शिविरमा योग गर्न आउनुहुने सबैलाई योग सँगसँगै मानवता प्रवर्धनको सन्देश र आफ्नो परिवारप्रति जिम्मेवार हुनका लागि सन्देश प्रवाह गर्छौँ। प्रत्येक दिन बिहान हामी 7:30 बजेदेखि 9:30 बजेसम्म कक्षा 11, 12 र क्याम्पसका युवा विद्यार्थीहरूलाई त्यो पण्डालमा लिएर आएर मानवता प्रवर्धन र मानसिक स्वास्थ्य विषयक कार्यक्रमहरूको आयोजना गर्ने योजना बनिरहेको छ। फेरि 10 बजेदेखि 11:30 बजेसम्म कक्षा 7, 8, 9 र 10 का विद्यार्थीहरूलाई मानवता प्रवर्धन र चरित्र निर्माणका कार्यक्रमहरू छ भने 11:30 बजेदेखि 5 बजेसम्म कथा प्रवचन त छँदैछ र फेरि बेलुका भजन कीर्तनको माध्यमबाट मान्छेहरूमा एउटा आध्यात्मिक चेतनाको माध्यमबाट मानवता प्रवर्धनमा टेवा पुर्याउने कार्यक्रमहरू पनि सँगसँगै जोडेका छौँ। त्यो कारणले हामीले पछिका दिनमा मानव सेवा आश्रमहरू नबढ्नलाई हार्डवेयर मात्र नभएर सफ्टवेयरमा पनि हाम्रो क्षमताले, हाम्रो रिसोर्सले भ्याएसम्म अगाडि बढिरहेका छौँ। हजुर,
अझै चाहिँ यो हामी त लोक कल्याणकारी राज्य भन्छौँ होइन, हाम्रो मुलुकलाई हामी लोक कल्याणकारी राज्य भन्छौँ।
हो
संसारभरि बडा प्रियमा लाग्छ नि त यो शब्द लोक कल्याणकारी राज्य आफूलाई भन्दाखेरि, वेलफेयर स्टेट भन्दाखेरि त। तर जहाँ पनि यो मानव सेवाका कामहरू, यस्ता दिनदुखीहरूको सेवा गर्ने काम राज्यभन्दा पनि सामाजिक सङ्घ संस्था, क्लबहरू उहाँले नै गरिराखेको देखिन्छ। जहाँ पनि
हो। अब यो राज्य कमजोर हुँदा नागरिक अलि अगाडि बढ्नुपर्ने बाध्यता हुँदो रहेछ क्या हजुर। र नागरिक अलिकति अगाडि सर्न सर्ने हो भने त सोच्नुहोस् न, अहिले नै आज ती 2000 मान्छे हामी यदि अग्रसर नभएको भए, मभन्दा कम उमेर समूहका युवा साथीहरू मानव सेवा आश्रममा समर्पित हुनुहुन्छ, यदि मानव सेवा आश्रम नै सञ्चालन नभएको भए कल्पना गरौँ त आज 2000 मान्छे त सडकमा हुन्थे नि, होइन?
राज्य कमजोर हुँदा
वास्तवमा ती 2000 व्यक्तिको पूर्ण जिम्मेवारी त राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। तर म के भन्छु भने हामी पनि सरकारकै अङ्ग हौँ र बिस्तारी राज्यले पनि गर्न सक्नेसम्म गरिरहेको छ र राज्य कमजोर हुँदा राज्यलाई सहयोगी बन्नु, राज्यको साथमा रहनु हामी नागरिकको पनि दायित्व हो र सरकारले गरेन भनेर औँला उठाइरहनुभन्दा हामी युवाहरूले पनि पहिला गर्नपर्छ, देखाउन पर्छ भनेर पनि हामीले त्यो सकारात्मक सोच राखेर अगाडि बढ्यौँ र बिस्तारी सरकारले यो विषयलाई नजिकबाट अनुभूति गरिराखेको छ। खुसीको कुरा 2082 सालभित्र मानव सेवा सम्बद्ध सङ्घ संस्थाको सहकार्यमा नेपाललाई सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण गरिने कुरा 2081-82 को नीति तथा कार्यक्रममा यही नै भाव शब्द राखिएर नीति तथा कार्यक्रममा आछ। सुदूरपश्चिम प्रदेश सरकारले पनि सुदूरपश्चिम प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश निर्माण गरिने कुरालाई नीति तथा कार्यक्रममा समेटेको छ। बिस्तारै अगाडि बढिरहेछ, हामी आशावादी छौँ। हजुर
म धेरै नकारात्मक त म हुन चाहँदिनँ, तर पनि तपाईँले घोषणाको कुरा गर्नुभयो। हामी कहाँ धेरै चिजहरू घोषणा धेरै पटक भइसके, धेरै पटक धेरै चिजहरू घोषणा भइसके।
हजुर
दलित छुवाछुत मुक्त जिल्ला प्रदेश घोषणा भइसके, छाउपडी मुक्त प्रदेश जिल्ला घोषणा भइसके, तर हरेक केही अन्तरालमा ती घटनाहरू फेरि दोहोरिँदै आउँछन्, होइन?
हो हो हो
के मापदण्ड हो भन्दा के मानकहरू पुरा भएको बेला मानव रहित समाज बन्छ, के अरे सडक मानव रहित त्यो समाज बन्छ भनेर तपाईँले जुन घोषणा गर्नुभएको छ, त्यो कुन कुन मानकहरू पुरा भएको अवस्था हुनेछ त त्यति बेला?
हजुर हो। हामीले 12 वर्ष अगाडि नै देशलाई घोषणा गरिदिन सक्थ्यौँ, घोषणा मात्रै गर्नुपर्ने भए, तर हामीले 2082 भनेको चाहिँ यो 12 वर्ष अगाडि हामीले एउटा सङ्कल्प गऱ्यौँ कि 2082 भित्र राष्ट्रलाई सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र निर्माण गर्ने र घोषणा गर्ने र यो 12 वर्षको बिचमा हामीले आधारहरू तय गरिराखेका छौँ।
सकिन्थ्यो।
हजुर, मैले भने अहिले पनि मानव सेवा आश्रम घर भाडामा लिएर सञ्चालन भएका आश्रमहरूको अहिले हाम्रो मुख्य कार्यालय हेटौँडाको 200 जनाको क्षमता भएको मानवताको मन्दिर निर्माण सम्पन्न भएर 2080 साल मङ्सिर महिनामा समुद्घाटन भइसक्यो। झापामा हामीले आफ्नै भवन निर्माणको कार्य सकेर समुद्घाटन भइसक्यो। अस्ति यही माघ 7 गते हाम्रो रूपन्देहीको तिलोतमा नगरपालिकामा निर्माण भएको भवनको औपचारिक समुद्घाटन भइसकेको छ। यसरी सबै जिल्लामा हामीले 150 देखि 200 जनालाई सेवा दिन सक्ने क्षमताको मानवताको मन्दिर निर्माण अब अन्तिम चरणमा पुगिराखेको छ र हामीले 753वटै स्थानीय पालिकाहरूसँग सार्थक साझेदारीको लागि हामी प्रयास गरिराखेका छौँ। सरकारलाई जिम्मेवार हुनका लागि प्रयास गरिराखेका छौँ। 7वटै प्रदेश सरकारहरूसँग हामी सहकार्य गरिरहेका छौँ र सरकारलाई जिम्मेवार बन्नका लागि अभिभावकत्व ग्रहण गर्नका लागि अनुरोध गरिरहेका छौँ। केन्द्र सरकारसँग पनि त्यही तरिकाबाट कुराकानी अगाडि बढिरहेका छ भने जनजनमा अहिले त कोही मान्छे सडकमा आउने बित्तिकै मानव सेवा आश्रमलाई खबर गर्नुपर्छ है भन्ने इभन एउटा व्यक्तिले, कोही एउटा नागरिकले सडकमा मान्छे देख्यो भने या प्रहरीले देख्यो भने या स्थानीय सरकारले देख्यो भने मानव सेवा आश्रमलाई खबर गर्नुपर्छ है भन्ने एउटा चेतना विकास भएको छ। तर अब हामीले के भन्न थालेका छौँ, हामी खुसी छौँ तपाईँहरूले हामीलाई सम्झिनुभयो, तर मान्छे मात्रै पठाएर भएन नि त। स्थानीय पालिकाले एउटा व्यक्तिको मासिक खर्च भनेको 12,000 देखि 15,000 रुपियाँ महिनामा व्यवस्थापनमा खर्च आउँछ। कम्तीमा स्थानीय सरकार, प्रदेश सरकारले लाग्ने खर्चको सर्टेन अभिभावकत्व चाहिँ तपाईँले ग्रहण गरिदिनु भयो भने हामी अभियन्ताले, सामाजिक संस्थाले आर्थिक पाटोमा चिन्ता गर्नु परेन र सेवामा मात्रै केन्द्रित हुन पायौँ भने अझ क्वालिटीको सेवा हामीले प्रदान गर्न सक्छौँ भनेर लबिङ गरिराखेका छौँ। र हामी पनि एकदम अवेर छौँ। जसरी विभिन्न अघि घोषणाका कुराहरू हजुरले गर्नुभयो, हामी घोषणाका लागि घोषणा होइन, त्यही भएर हामीले भनेका छौँ 2082 सालभित्रमा सहयोगापेक्षी सडक मानवमुक्त राष्ट्र घोषणा र त्यसको पूर्ण रूपले कार्यान्वयन र त्यो कार्यान्वयनका लागि सरकार पनि जिम्मेवार बन्नका लागि हामीले अनुरोध गरिरहेका छौँ र हामी मानव सेवा आश्रमको तर्फबाट पनि प्रतिबद्ध छौँ।
कार्यान्वयन।
आजसम्म दुईवटा प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश घोषणा भएको छ र अहिले कोही मान्छे सडक पेटीमा आइहालेको थाहा पाउँदा 5 घन्टाभित्रमा उसलाई उद्धार गरेर मानव सेवा आश्रममा लाने मेकानिजम बिल्डअप भएको छ। हजुर, भरतपुर महानगरपालिका सहयोगापेक्षी सडक मानवमुक्त देशकै पहिलो महानगर घोषणा भएको छ। मकवानपुर जिल्ला देशकै पहिलो जिल्ला सडक मानवमुक्त जिल्ला घोषणा भएको छ। आज मकवानपुर जिल्लाको काहीँ व्यक्ति सडकमा छन् भने त्यहाँको स्थानीय सरकार, प्रहरी, प्रशासन र नागरिक समाज र हामीहरू पनि अवेर छौँ र उहाँहरूको उद्धार भएको छ। घोषणा हुनुको अर्थ मान्छे सडकमा आउँदै आउँदैनन् भन्ने त होइन, किनकि रुट राम्रो भयो भने न फ्रुट राम्रो हुन्छ। हजुर, अब यतिखेर हाम्रो देशको परिस्थिति धेरै कमजोर होइन अनुभूति हामीलाई हुन्छ। मान्छेहरूमा मैले भने मानवता अत्यन्तै कमजोर हुँदै गइरहेको, मान्छे सेल्फ सेन्ट्रिक हुँदै गइरहेको त्यो अनुभूति हामीले यो 12 वर्षमा गरिरहेका छौँ। त्यो कारणले मान्छे सडकमा आउन त सक्छन्, तर आएको 5 देखि 1 दिनभित्रमा चाहिँ उनीहरूको रेस्क्यु हुनुपर्छ भन्ने सूचक हामीले घोषणा गर्दाखेरि राखेका छौँ। र अहिले सबै सरकारहरूले यो विषयलाई प्राथमिकतामा राख्नु चाहिँ यो पनि खुसीको कुरा हो जस्तो लाग्छ हजुर।
निश्चित रूपमा। र यति सबै हुँदा तपाईँले अघि भन्नुभयो हामीसँग हजारौँ हजार देश विदेशका आफ्नै दाजुभाइहरू नेपालीहरूले सबैको सदिच्छाका कारणले अहिले यत्रो तपाईँले मासिक 2 करोडभन्दा बढीको आर्थिक व्यवहारको कुरा गर्नुभयो। एक्टिभ रूपमा मानव सेवा आश्रममै एक्टिभ रूपमा लाग्ने स्वयंसेवकहरूको सङ्ख्या चाहिँ कति छ त अहिले?
हो, म जस्तै समर्पित अभियन्ताहरू जो 24/7 मानव सेवामा समर्पित अभियन्ताहरू हामी नेराघेरामा 100 जना जो समर्पित मभन्दा पनि कम उमेर समूहका भाइ बहिनीहरू हुनुहुन्छ, जसले विभिन्न जिल्लाको जिल्ला संयोजक भएर, सहसंयोजक भएर, प्रदेश संयोजक भएर विभिन्न पदीय जिम्मेवारीको भूमिकामा रहेर समर्पित अभियन्ताहरू 100 जना जस्तो हुनुहुन्छ। र टेक्निकल सेवामा रहने त स्वाभाविक रूपले स्टाफहरू जस्तो कुक भयो, सेवामा नर्स भयो, अकाउन्टेन्ट भयो, ड्राइभर भयो होइन हजुर, उहाँहरू त अब स्वाभाविक रूपले पेड स्टाफहरू पनि नेराघेरा 250 जनाको हाराहारीमा आजको दिनमा 250 जनाको हाराहारीमा पेड स्टाफहरू नै हुनुहुन्छ। र मानव सेवा आश्रमको सबैभन्दा ब्युटी भनेको प्रत्येक जिल्लामा मानव सेवा आश्रमलाई माया गर्ने स्थानीय अभिभावकहरूको समूह हुन्छ, जसलाई हामी मानव सेवा आश्रम अभिभावक परिवार भन्छौँ।
ए
र यस्तो अभिभावक परिवारको सङ्ख्या ठुलो छ। यसरी सबैजनाको धन हुनेको धन, मन हुनेको मन, भावना हुनेको भावना, जसले जे सक्छ त्यो मानवीय सेवामा सबैको साथ सहयोगबाट सेवा अगाडि बढिरहेको छ।
हस्, हामी धेरै कार्यक्रमको लगभग अन्त्यमै छौँ। तपाईँले यो लगभग 40-42 मिनटमा अत्यन्त सकारात्मक, कहीँ पनि तपाईँले एउटा कुनै शब्द यस्तो निस्केन तपाईँको मुखबाट कि जसले कसैले पनि नकारात्मक त्यो अनुभूति गरोस्। अन्त्यमा तपाईँहरूले यत्रो ठुलो महायज्ञ गर्दै हुनुहुन्छ, यहाँको एउटा धेरै ठुलो, त्योभन्दा ठुलो महायज्ञ मानवताको मन्दिर बनाउनको लागि, घर बनाउनको लागि, र अन्त्यमा अब यहाँको सुदूरपश्चिमको जनतालाई के सन्देश दिन चाहनुहुन्छ त?
हजुर, म सुदूरपश्चिम प्रदेशवासी, सबै कैलाली जिल्लावासी, धनगढी उपमहानगरवासी, सबै परोपकारी मानवता प्रेमी मनहरूलाई यो महाअभियानमा, यो मानवता प्रवर्धनको महाअभियानमा हाम्रो प्रदेशको सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि बेसहारा भएर, अभिभावकविहीन भएर रहन नपर्ने प्रदेश निर्माण गर्नका लागि आयोजना हुँदै गरेको श्रीमद् भागवत सप्ताह ज्ञान विज्ञान महायज्ञ जुन यही माघ 23 गतेदेखि 30 गतेसम्म वडा नम्बर 1 को सुदूरपश्चिमको महोत्सव स्थलमा जुन कार्यक्रम हुँदैछ, यहाँहरू सबैजनाको सहभागिता, उपस्थिति, साथ र सहयोगका लागि अनुरोध गर्छु। धन हुनेले धन दिएर, मन हुनेले मन दिएर यो अभियानलाई सफल बनाइदिन हुनका लागि सबैलाई अनुरोध गर्छु र सबैको सम्मानमा भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, सुदूरपश्चिम प्रदेश अझै राम्रो, जहाँ बस्यो त्यहीँ राम्रो, कैलाली अझै राम्रो, जहाँ बस्यो त्यहीँ राम्रो, धनगढी अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो, आँसु एउटै हाँसो एउटै, रक्त कर्ण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर शुभारम्भ भएको अभियान हो। हामी विभिन्न चिरा चिरामा हाम्रो समाज विभक्त भएको छ। अब मानवतालाई केन्द्रबिन्दुमा राखेर हामी सबैजना एक हौँ र सबैको सम्मानमा फेरि पनि भन्न चाहन्छु, कलम रोए शब्द बन्छ, कवि रोए कविता, धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता, ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता, जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता, मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता, छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यति मिठो वचन, मिठो विचार व्यक्त गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदमै धन्यवाद। नमस्कार।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, अहिले मानवता भन्ने शब्द कतै पुस्तकहरूमा, भाषणमा, गफमा मात्रै सीमित हुँदै गइरहेको त्यो अनुभूति भइरहेको बेलामा साँच्चीकै मानवताका लागि काम गर्ने केही सङ्घ संस्थाहरूमध्येको एउटा प्रमुख सङ्घ संस्था मानवसेवा आश्रम र यसका संस्थापक अध्यक्ष रामजी अधिकारीसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।